आयुष एलिजेले नेपाल खायो। के खायो भन्दा नेपाल खायो। अब हेर न, नेपाल आयो, दुईजना मस्त घुमिरहेछ। टिकटक लाइभमै डेटिङ हो, बिस्तारो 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 रोमान्स भइरहेको, रोमान्टिक भइरहेछ होइन। हामी हेर्नेलाई पनि हो कुचु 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 भइरहेछ भनेको। हो, के होला के होला, नेपाल आउँछ अरे भनेर सुने, नेपाल आउँछ भन्थ्यो होइन, नेपाल आयो नि त। नेपाल आउनु बित्तिकै मेरो बुढीले, "हे बेबी, एलिजे नेपाल आएछ नि त।" सो what, के हो त होइन जस्तो लाग्थ्यो। आजकल त पुरा त्यो भ्लग पर्खेर बसिरहेको हुन्छ नि। भ्लग आयो, भ्लग आउनु बित्तिकै गयो, भ्लग हेरेर होइन। 10 मिनटको भ्लगमा साला 1 मिनटमा 1000को भ्युज जान्छ भनेको यार। बाबा, एउटै भ्लग तिनजनाले हाल्छ वरिपरिकै, एउटाले एउटाको भ्लगमा अर्को अर्को यार। र पनि कति इन्ट्रेस्टिङ भनेको यार। देश खायो यिनीहरूले, इन्टरनेसनल खाइसक्यो यार। अनि यसो हेर्दा के रहेछ त होइन, माया पिरित त्यतिकै बस्दो रहेछ नि त होइन। अनुहार हेर्नु पर्दो रहेछ, पर्दैन नि। ओहो, टिकटकमा देखिन्छ हिरो हिरो भएको नभएको इफेक्टहरू युज गरेर अनुहारै सेतो क्या, मान्छे नै पिठो दले जस्तो भएर बस्छ। के को लागि भन्दा राम्री बनिनु त होला नि होइन, कालो मान्छे गोरो बनिनु त होला नि, लप्पै पर्छ भन्नु त होला नि होइन। खोइ त कोही फिल्टर युज गरेर भिख मागिरहेको हुन्छ, कोही के भनिरहेको हुन्छ। यता त्यो के को लागि कसरी खोइ त लप्पै पर्न सकेन। यता अनुहार नदेखाइकन एलिजेको लभ परेरमा खतरा इन्टरनेसनल खाइसक्यो। यता नेपालको केटीहरूले त अनेक टिकटक गर्दा पनि लभ पर्न सकेको भए त मारिदिनु ल। यता हाम्रो बरु यता यसो एलिजे र आयुषको भ्लग हेऱ्यो, लभ लभ लभ, यता टिकटक हेऱ्यो, मुसु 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 हाँस्यो यहाँ। के भएको पुरा मस्किनु मन लाग्छ भनेको क्या हामीलाई पनि यार, बुढेसको यार, तन्नेरी मन्नेहरूको लभ देखेर हामी चाहिँ के गर्ने अब, उनीहरूलाई पर्छ। हामी चाहिँ यस्तै पान खाएर बस्न, पान खाँदै उनीहरूको भिडियो हेरेर मस्क्यो बस्यो मलाई तुक्क जिन्दगी या। फेरि हाम्रो पालामा टिकटक थिएन होइन, टिकटक थिएन। हाम्रो पालामा पनि टिकटक भएदेखि ओहो भन्छ जस्तो लाग्छ भनेको यार होइन, सबैलाई लाग्छ होला नि। हाम्रो पालामा टिकटक थिएन, हामी उनीहरूलाई फोनै थिएन। अहिले आयो अर्को लभ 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 भएको, यसो मुसुक्क हेऱ्यो, हाँस्यो, बस्यो, रमाइलो गर्यो, टुक्क जिन्दगी भनेर के भन्नु होइन। सबैको आफ्नो आफ्नो टाइम आएगा भन्छ नि, सबैको आफ्नो टाइम हो। सबैले को को हो त यो आयुष एलिजेको फ्यान होइन, सेयर गर्नु है त यो आयुष एलिजे। आयुष र एलिजेले नेपाल खायो अरूभन्दा नि। त्यहाँको लाइभमा त्यत्रो मान्छे आउँछ भनेको यार, त्यो नेपालको सेलिब्रिटीहरू पनि छैन होला यार। पोखरा गयो त्यस्तै मान्छे झुमिन्छ फोटो खिच्न, ओहो फ्यान मिटिङ अब कहिलेकाहीँ साथी नयाँ फ्यानहरू भेट्न आउँछ, हो फ्यानहरू आएर टिकटक एलिजे अर्को पालि नेपाल आइन्जेल पुग्ने गरी टिकटक बनाइसक्यो होला त्यसको फ्यानहरूले यार। कस्तो अहिले पोखरामा चलिरहेको छ होइन, दुईजना यता छन्, मसक्क मस्किन्छ त, मसक्क मस्किन्छ त। हामी यसो क्लिप हेर्ने मान्छे फेरि मसक्क मस्क्यो, हेऱ्यो, बस्यो, हेर्ने अनि के भन्छ नि, सम्झिने पानी झर्ने। तर जे होस् यार, त्यो दुईजनाले यार यत्रो संस्कार अरू भन्दैन म त तिनीहरूको बाबुआमा चाहिँ खतरा लाग्यो क्या होइन। त्यस्तो त्यो बच्चाहरूलाई फरक कल्चर, फरक संस्कृति होइन, अनि फरक धर्म रीतिरिवाज भएर पनि कस्तो सब संयम भएर हुर्काएको जस्तो लाग्छ क्या होइन। आमा पनि क्या चिलमा, छोरी दुइटा छोरी पुरा डेटिङमा छ, आमाले पुरा भिडियो खिचिरहेको छ, क्यामेराले फोटो खिचिरहेको छ होइन, छोरीहरू लडिरहेछ, टिकटकमा लभ भइरहेछ, आमाले लाइभ हेरिरहेछ यार। कस्तो चिल फ्यामिली क्या यार, सबको फ्यामिली त्यस्तै होस् यार, सबको बाबाआमा त्यस्तै होस्, सबको छोरा बाबाआमा मात्रै होइन, सबको छोराछोरी पनि त्यस्तै होस्, बुझ्ने होस्, सबैले आफ्नो आफ्नो लिमिट बुझोस् होइन। कति यार, म नि हेर्दा हेर्दा फ्यान भइसक्यो भनेको यार त्यो युवा युवतीको। सबजना फ्यान त होला नि होइन, सब यार, सब त्यो राम्रो होस्। अझै के के हुने हो भने कुचु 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 भइरहेछ भनेको भित्रभित्र होइन। ओहो, नेपाल त आयो, कहिले फर्किन्छ होला, अब के के गर्छ होला, फेरि कहिले भ्लग आउँछ होला, अनि फेरि फर्केपछि के गर्छ होला यिनीहरूले यस्तो भनेर यार। रमाइलो, एकदम रमाइलो love story, international love story खायो है। सो सबैजनाले हेरौँ, अब हेर्ने हामी त हेर्ने त हो नि होइन, हेर्ने मस्किने त हो, मुसु मुसु हाँस्ने बस्ने, कति बेला हाँसको पोखरा फुट्छ थाहा छैन हेर्दा हेर्दै होइन। सबलाई हुन्छ होला त्यस्तो, सबले चाहिँ एकदम भगवान्ले रक्षा गरोस् तिनीहरूको होइन, त्यो जोडीलाई होइन, कसैको आँखा नलागोस् हेर्नेहरूको।